नमस्ते, स्वागत छ यहाँहरूलाई नेपाली मम्स रेसिपी भ्लगमा। अनि आजको खाना चाहिँ 4 ठाउँको खाना छ हैन, 4वटा अर्डर छ। अनि अब बिचमा अचारहरू यताउता आइहाल्छ हैन। अनि सुरुमा छ बर्थडेको खाना छ, डक्टर फ्यामिली हुनुहुन्छ। पहिला पनि उहाँहरूले खाना मगाइसक्नु भएको छ बानेश्वरबाट हैन, धेरैचोटि मगाइसक्नुभयो। आज बर्थडेको अस्ति नै भन्नुभएको थियो बर्थडेको पनि दिन्छु भनेर, अनि आज बर्थडेको खाना पनि छ। अनि उहाँलाई चाहिँ ह्याप्पी बर्थडे टु you है त। ल यहाँबाट उहाँको मम्मी हुनुहुन्छ, उहाँ चाहिँ डक्टर हुनुहुन्छ हैन, उहाँको मम्मीको चाहिँ आज बर्थडे। ल ह्याप्पी बर्थडे टु you दिजु भन्नु पर्ला मैले हैन, कि दिजु भन्नु पर्यो कि बहिनी भन्नु पर्यो, दिजु नै हुनुहुन्छ होला। ल ह्याप्पी बर्थडे दिजु। अनि त्यसपछि उहाँहरूको खाना बनाउँछु। त्यसपछि उहाँहरूको खाना बनाएर पठाइसकेपछि अर्को खाना पनि छ बानेश्वरको। त्यसपछिको खाना छ कुमारी पार्टी 11 बजेको। हाम्रो हिजो पनि मगाउनु भएको थियो 10 जनाको खाना, अनि आज चाहिँ 5 जनाको लागि मगाउनु भएको छ। 11 बजेको चाहिँ हाम्रो कमलादीको गणेश थान त्यहाँ नजिक हो। अनि त्यहाँ चाहिँ 5 जनाको खाना छ। सबैजना गरेर 30-40 जनाको खाना आज बन्दैछ है त मेरो किचनमा, रिना किचनमा।
यस्तै 35 जना हुनुहुन्छ होला।
त्यही 35-40, अब घरमा कतिजना हुनुहुन्छ होइन। ल अनि त्यसपछि फोन नम्बर लिनुहोस् खाना अर्डरको लागि 9808137720। यसमा वाट्सएप, भाइबर, म्यासेज, कल गर्न सक्नुहुन्छ। रिक्वेस्ट अनुसारको खाना चाहिँ त्यहाँ लेख्नु होला, अनि म बनाउने छु है त। ल यति भन्दै अब खाना बनाउन सुरु गर्छु।
यो चाहिँ हाम्रो दिदीको स्टाइल गाइजहरू होइन। यहाँनिर अब यो हल्का फ्राई गरिसकेपछि चाहिँ दिदीले ग्रेभी बनाउनुहुन्छ। अनि म चाहिँ यहाँनिर तेल तताउँदैछु, यो हल्का फ्राई गरिदिन्छु। अनि त्यसपछि चाहिँ दिदीले मजाले ग्रेभी बनाइदिनुहुन्छ। अनि हजुरलाई पनि यदि खान मन छ भनेदेखि यसो सम्झिदिनु होला गाइजहरू। अब भन्नु पऱ्यो, आफ्नो कामै यही हो होइन। अनि यदि बनाइसकेपछि चाहिँ फेरि आलुको फेरि हाम्रो अर्डर थपेको छ है दिदी, अर्डर थपेको छ आलुको अचारको। 2 केजी अहिले सिटी लगाएको थिएँ, अब फेरि 2 केजी लगाउनु बाँकी छ। यहाँनिर चाहिँ हाम्रो रोस्टको लागि दिदीले यो म्यारिनेट गर्नको लागि यसरी राख्नु भएको छ। अब ऊ चिल्ली पनि है दिदी, चिल्ली पनि हो। अनि त्यसपछि चाहिँ यहाँनिर अब रोस्ट पनि हो। अब यहाँनिर हजुरले यसरी देख्न सक्नुहुनेछ, यो दुधलाई एकदम कुरेर बस्नुपर्छ। अनि यो वरिपरि चाहिँ नजाइदिनु होला गाइजहरू।
यो बर्थडेको खिर पनि हो, अनि त्यसपछि अर्डरको खिर पनि हो।
अर्डरको पनि हाम्रो तर्फबाट चाहिँ कति 1 लिटर?
1 लिटर बर्थडेको लागि।
हजुर।
प्लेट राखेको छु कि यहाँनिर छिट्टा पर्छ।
मैले त्यही भने अब यहाँ यता यो बन्दैछ, चोखो बनाउनु पऱ्यो नि त। अनि यसरी दिदीले त्यही भएर मैले भने वरिपरि चाहिँ नगइदिनु होला भनेर।
छिट्टा पर्छ कि खिरलाई फेरि सानोमै पकाउनु पर्छ नि त, धेरै भयो। यसको लागि मैले इलेक्ट्रिक चुलो ल्याउनु जस्तो लागिरहेको।
त्यही भन्नुभएको छ। मैले फेरि अब अहिले अब खर्च किन गर्नु भनेको, तर यसो सोच्दा त जरुरी नै छ जस्तो लाग्यो कि।
खिर एउटा चाहिँ किनभने हाम्रो रेगुलर बनिरहन्छ नि त, त्यही भएर एउटा सानो इलेक्ट्रिक चुलो ल्यायो भने त कुनामा छोडिदिइरह्यो भने पाकिरहन्छ नि त।
आनन्द त्यो चाहिँ एउटा ल्याउनु पर्ला जस्तो छ।
यस्तो प्लेटले छोपिरहनु पर्दैन।
मैले दिदीलाई पर्दैन भनेर रोकिरहेको थिएँ, खर्च किन गर्नु भनेर। तर यो खिर धेरै अर्डर आइरहन्छ जरुरी, अनि हामीले आफू पनि पठाइन्छ होइन।
त्यही भएर चाहिरहने नै भयो, एउटा चुलो यसको लागि छुट्टै चाहिने भयो।
हजुर।
ल्याउँछु।
हजुर।
के को फ्यान हो बाबु त?
मेसी।
मेसी हो, पुरा रेडी। यही जुत्तामा खेल्ने हो र?
होइन, ब्याग हेर्नु।
ए ब्यागमा छ। खै पछाडि ब्याग पनि खतरा छ त।
मेसीकै ब्याग।
अस्ति हामीले किनेर ल्याइदिएको होइन। ल जमिन।
यहाँनिर म यो माछा फर्काउँदै गरिरहेको थिएँ। दिदी चाहिँ छोरो पुऱ्याउनु जानुभएको छ। अनि मैले चाहिँ माछालाई यो हल्का फ्राई गर्दैछु, जुन ग्रेभी बनाउनु भन्नुभएको थियो, जुन अर्डर दिनुभएको छ नि त। अनि अब छोरो फेरि अब हजुरलाई थाहा छँदैछ, अस्ति पनि त्यो भ्लग बनाएको थिएँ छोरोको होइन। अहिले त्यो फुटबलको त्यो इन्स्टिट्युटमा जोइन भइरहेको छ, उसलाई रहरै त्यही छ होइन। ठिक छ, अब बच्चामा यसो टाइम पास पनि हुन्छ शनिबारको दिन यसो 2-4 घन्टा होइन। ल ठिक छ गाइजहरू, यो माछा निकालेर फेरि अर्को हाल्नु पऱ्यो। यहाँनिर चाहिँ हाम्रो यो के अरे दिदी आलुदम, अनि त्यसपछि आलुको अचार, अनि यहाँनिर फेरि दिदीले यसरी म्यारिनेट गर्दै हुनुहुन्छ होइन। अनि अझै हजुर।
मजाले मोल्नु पऱ्यो नि, मसला भित्र पस्ने गरेर यहाँहरूलाई मिठो होस् होइन खाना।
हजुर, आज त एकदमै ऊ छ, मारामार छ, शनिबार यस्तै हो जहिले।
भ्याइ नभ्याइ छ, बर्थडेको खाना छ। त्यसपछि फेरि हिजो अर्डर दिनुभएको थियो, आज पनि दिनुभएको छ 5 जनाको लागि, अनि बेलुकाको छ 6 जनाको लागि।
हजुर हजुर, हजुर। अब मैले चाहिँ पुलाउको त्यो चामल पखाल्नु पर्यो, आलु रेडी गरिदिएको छु। अब यो मिक्स अचारको लागि चाहिँ अब काँक्रो गाजर काट्दैछु गाइजहरू। अनि त्यसपछि अब यही हो, भ्याउँदा भ्याउँदा थोरै थोरै खिचिन्छ होइन दिदी, पुरा खिच्न भ्याइँदैन किन भन्दा टाइममा पठाउनु पर्यो। मैले पनि सानो टुक्रा टुक्रा लिएको छु मेरोमा।
ल आज पनि फिस करी छ, यहाँ रेडी भइसकेको छ फिस करी। ल यहाँनिर आलुदम पनि रेडी भयो। हिजोको झन्डै झन्डै सेम सेम जस्तो खाना छ। अनि पनिरको सट्टा चाहिँ आज चाहिँ पनिर तरकारीको सट्टा चाहिँ पनिर चिल्ली भन्नुभएको छ आज चाहिँ। ल यहाँ चाहिँ चिकन ग्रेभी पनि रेडी भयो। यो चाहिँ बर्थडेको खाना हो। ल ह्याप्पी बर्थडे टु you.
ल यहाँनिर चाहिँ गाइजहरू हाम्रो यो चिकन ग्रेभी होइन दिदी, चिकन ग्रेभी यसरी दिदीले प्याकिङ गर्दै हुनुहुन्छ। यो आलुको अचार पनि प्याक गर्न बाँकी छ, अझै मोलमाल गर्नै बाँकी छ अझै। गाइजहरू उता रोस्ट टार्दैछु, यहाँनिर एउटा टुक्रा भिडियो खिचिहाल्न लागिरहेको छु। यो चाहिँ हाम्रो आलुको अचार मिक्स।
हिजो पनि मिक्सै थियो, आज पनि मिक्स नै हो।
हजुर, सादा पनि मिठो हुन्छ, मिक्स पनि मिठो हुन्छ। अब यो उयो भेजिटेबल मन पर्नेलाई चाहिँ मिक्स ठिक छ गाइजहरू, मलाई एकदम मनपर्छ। यहाँनिर हाम्रो खिर छ, यहाँनिर हाम्रो चिकन यो ग्रेभी छ, अनि यो चिकन रोस्ट।
ग्रेभी भयो, यो चिकन रोस्ट।
अब यो हाम्रो बर्थडेको हो, यो खिर चाहिँ हाम्रो तर्फबाट गइरहेको छ होइन। अब म छोड्न जाँदैछु गाइजहरू, दाइ आइसक्नु भएको बाहिर।
ल ह्याप्पी बर्थडे टु you, खाना खाएर इन्जोय गर्नु होला।
ल मेरो तर्फबाट दिदीले जे भन्नुभएको छ त्यही है त।
आज चाहिँ यहाँ खसीको पक्को भन्नुभएको छ 1 केजी, यो चाहिँ पठाउँदैछु म। ल यहाँ चाहिँ पनिर चिल्ली रेडी भएको छ। अनि यता पुलाउ प्याकिङ भइसक्यो, खानाहरू सब प्याकिङ भएन।
अब पठाउनु पर्छ,
पुरी पनि छ, धेरै थरी छ, आलुदम।
धेरै किसिमको छ। आज राम्रोसँग भिडियो पुरा पनि खिचेको छैन, अझै 3 बजेको फेरि रेडी गर्नु छ अलिकति केही खाएपछि।
ल
यहाँनिर हाम्रो पनिर चिल्ली एकदमै रेडी। अब चाहिँ पठाएको दाइलाई बोलाउने अनि पठाइदिने गाइजहरू।
ल यो सबै खाना चाहिँ कमलादीको लागि। ल 3 बजेको खानामा यो आलु काउली रेडी भयो। अनि त्यस्तै गरी यहाँ चाहिँ मटर पनिर। ल बिहान चाहिँ मिक्स आलु अचार थियो भने अहिले चाहिँ सादा आलु अचार यो 3 बजेको।
हजुर
अनि 4 बजेको खाना अझ बाँकी नै छ।
बाँकी नै छ गाइजहरू। अनि यहाँनिर चाहिँ फेरि मैले रोस्ट तार्दै।
ल बिहान मटन पक्को थियो भने अब अहिले 3 बजेकोमा चाहिँ मटन ग्रेभी छ है त। ल अब यो बानेश्वरको लागि हो, पुरानो बानेश्वर पठाउँदैछौँ।
ल अब चाहिँ यहाँनिर हाम्रो अघिबाट 3 बजे 3 बजे भनिरहेको छ होइन। यो 3 बजेको यो हाम्रो पुलाउसहित अब जाँदैछ। त्यसपछि चाहिँ हाम्रो 4 बजेको छ। 4 बजेको चाहिँ अब मलाई पुऱ्याउनु जानु छ दिदी, उतैबाट चाहिँ हामी आफै जाँदैछौँ।
यो चाहिँ अब हाम्रो बानेश्वरको लागि 3 बजेको चाहिँ।
हजुर
3 बजेको खाना चाहिँ हाम्रो प्याकिङ गरेर पठाउँदैछौँ।
हजुर, पुलाउ नै छुट्टा राखौँ कि भन्ने सोचेँ, तर यही एकै ठाउँ हुन्छ जस्तो छ।
हुन्छ।
हजुर,
अनि यता एक छुट्टै अर्को पनि छ होइन। सबै खाना चाहिँ बानेश्वरको लागि।
बानेश्वरको लागि जाँदैछ।
र thank you so much यहाँहरू सबैजनालाई, जति पनि हुनुहुन्छ अर्डर गर्नुहुने होइन, यहाँहरू सबैजनालाई thank you so much.
धन्यवाद।
4 बजेको पनि खिर रेडी भयो। खिर बनाउँदा बनाउँदा खिरको भाँडा हेर्नु नि क्या मजाले क्रिमै क्रिम भइसक्यो, तरै तरले।
बाक्लो हो नि। ल गाइजहरू, यहाँनिर चाहिँ हाम्रो लास्ट अर्डर खसीको मासु, अनि दिदीले उता सार्नु भयो कि। अनि यो खसीको मासु हो 1 केजीको ग्रेभी बनाउँदा फेरि यहाँनिर हामीले दुईवटा भाँडोमा पठाउने गर्छौँ, किन भन्दा पनि यहाँनिर झोलझाल पोखिने अवस्था हुन्छ। यो अर्डर चाहिँ हामी अब पुऱ्याउनु जाँदैछौँ है त गाइजहरू।
यो चाहिँ मानभवनको लागि।
हजुर, अनि त्यसपछि फेरि हामी सातो बाटो यहाँनिर यी अचार पनि पुऱ्याउनु जाँदैछौँ। मुलाको अचार हो यो चाहिँ,
अहिले मैले कुमारीपाटी भनेको थिएँ, त्यो सँगसँगै हो मानभवन कुमारीपाटी नजिक नजिक छ नि त।
मानभवन। हजुर
ल यहाँ छ खसीको मासुको ग्रेभी, चिकन अचार 1 केजी, अनि यहाँ छ खिर, अनि यसमा के छ अरे हाम्रो, यो पनि मटन ग्रेभी नै हो।
हजुर, यो चाहिँ हाम्रो मटन ग्रेभी हो, यहाँनिर राख्दैछु, मिलाउँदैछु मैले चाहिँ।
ल
अनि अब यो चाहिँ हाम्रो लास्ट अर्डर हो, दिदीले त्यहाँनिर मलाई पुऱ्याउनु जानुहुन्छ, त्यही बाटो, अनि त्यही त हो नि नजिकै, मेरो घर नजिक। अनि त्यहाँबाट यो पुऱ्याइसकेपछि चाहिँ हामी फेरि सातो बाटो यो पुऱ्याउनु जाँदैछौँ। सकेसम्म हामी चाहिँ बेलुका अब लास्टको अर्डर यस्तै 4 4:30 हुन्छ, हामी आफै आमाजु बुहारी गफ गर्दै जान्छौँ कि स्कुटीमै, रमाइलो पनि हुन्छ।
ल यो भिडियो चाहिँ यति नै, अर्को भिडियोका साथ फेरि आउनेछु। अहिलेलाई बाई बाई।
हजुर, Bye bye.